आधारभूत तहको म्युजिकल चेयर प्रतियोगितामा पुरस्कृत माध्यमिक तहको बेलुन दौड प्रतियोगिताकी प्रथम विजेता पूर्णिमा शर्मा आइसकेकी छिन्। द्वितीय हामी दोस्रो पटक ध्यान दिने छैनौँ। प्रतियोगितामा सबै प्रतियोगिता हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई म अतिथि आसन गर्नका लागि ससम्मान स्टेजमा बोलाउँछु।
ओके,
त्यसै गरी बाजुङ पोखरा सम्पर्क समाज कास्कीका उपाध्यक्ष समाजसेवी व्यक्तित्व जयलाल सुवेदीलाई पनि म मञ्चमा अतिथि आमन्त्रणका लागि हार्दिक आमन्त्रण गर्दछु।
बाटो खै अब नानी।
त्यसै गरी मिलन विश्व समाचार .कमका सम्पादक तथा पत्रकार मनलाल गुरुङ सरलाई पनि म स्टेजमा ससम्मान अतिथिका रूपमा निम्त्याउँछु। मिलन टिजी इन्टरनेसनल प्राइमका बोर्ड मेम्बर पनि म स्टेजमा अतिथिको आसन ग्रहणको लागि निम्त्याउँछु भने सम्मान दिनको लागि म सहकर्मी शिक्षिका म्यामलाई आग्रह गर्छु। त्यसै गरी बाजुङ शैक्षिक परिषदका सचिव, यसै विद्यालयका पूर्व शिक्षक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रतिनिधि अम्बर अधिकारी सरलाई पनि म ससम्मान स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक हार्दिक अपिल गर्दछु। म पुरस्कार वितरणकै क्रममा छु। गरी हामीले शिक्षकहरूको पनि चम्चा दौड प्रतियोगिता सञ्चालन गरेका थियौँ। विशेष गरी शिक्षिकाहरूलाई केन्द्रमा राखेर म र शिक्षिकाहरूको गरी
त्यस्तै गरी तृतीय स्थान दीपिका कुँवर 75.5%, दीपिका कुँवर। कक्षा 4 प्रथम स्थान प्राप्त गर्ने अनुषा पौडेल, उनले 77. पर्वत छेत्री 76.25% छेत्री तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य श्री रामबहादुर प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र वक्तृत्व कला प्रतियोगिताको पुरस्कार क्रमशः प्रथम पुरस्कार 3000, द्वितीय पुरस्कार 2000 र तृतीय पुरस्कार 1000 रहेको बेहोरा अवगत गराउँछु। गर्नको निमित्त मञ्चमा आउनु म हार्दिक अनुरोध गर्दछु। भाइ स्थान प्राप्त गर्न सफल भएका छन् भाइ अनिल किसान, कक्षा 12।
माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस।
खैचडीको तालैले छुटनै नसक्ने बनायो माया जालैले, छुटनै नसक्ने बनायो माया जालैले।
रुम्की हाँसो बनायो यो मायाको चालैले, रुम्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
राम्रो चौरीमा गाईको दुधैमा मिठो छुर्पीमा खाँदा चाम्रो, साइनो राम्रो बाबु र आमा कस्तोमा होला छोरीमा यति राम्रो, साइनो राम्रो फुलमा माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस, साइनो राम्रो फुलमा राम्रो लागे गुराँस, माया राम्रो नाच्यो शिरमा गुराँस, साइनो राम्रो फुलमा राम्रो लागे गुराँस। नसक्ने बनायो माया जालैले,
हाँसो बनायो यो मायाको चालैले, रुम्की हाँसो बनायो यो मायाको चालैले, बिर्सनै नसक्ने बनायो माया जालैले, बिर्सनै नसक्ने बनायो माया जालैले।
छुटनै नसक्ने बनायो माया जालैले,
बिर्सनै नसक्ने बनायो माया जालैले।
त्यसकारण हामीले
गर्ने कुरा र बच्चाहरूको ख्याल गरिदिनु पर्यो। मैले एउटा के अनुरोध गर्न चाहेँ भने यहाँहरूले खेतीपातीको लागि चासो राख्नु भएको छ, घरमा पालेका वस्तुभाउको लागि धेरै चासो राख्नु भएको छ, तर बच्चाहरूको लागि कति टाइम दिनुभएको छ यसो याद गर्नुहोला। प्रत्येक दिन बच्चालाई कमसेकम अभिभावकहरूले 1-2 घन्टा बच्चाको अवस्था के छ, होमवर्क गरेको छ कि छैन, कापी किताब हातमा छ कि छैन, ड्रेस लगाएको छ कि छैन, सफा सुग्घर छ कि छैन, उसलाई खाजाको व्यवस्था छ कि छैन, यी कुरामा ध्यान दिनुहोला। वास्तवमा त धेरै अभिभावकहरूले यो कुरामा धेरै चासो दिएको पाइँदैन। फलस्वरूप विद्यार्थी स्कुलको भरमा हुँदा राम्रो प्रगति गर्न नसकेको देखिन्छ। त्यसकारण अभिभावकहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने आफ्नो बच्चाको बारेमा पनि प्रत्येक दिन 2 घन्टा टाइम छुट्याउनु होला र त्यस अवस्थामा बच्चाले के गरेको छ त्यो कुरो बुझ्नु होला। र प्रत्येक महिनाको एकचोटि विद्यालयमा आएर आफ्नो बच्चाको प्रगति के छ अथवा के कस्तो छ भनेर सरहरूसँग बुझ्नु भएको छ। मलाई लाग्छ यहाँ भएको अभिभावकको बारेमा विद्यालयमा आएर कतिले सोध्नु भएको छ या छैन, धेरैजना आउनु भयो जस्तो लाग्दैन, किनभने धेरैले चासो नदियो। आज साना हुनुहुन्छ तपाईँहरू, भोलि यो देशको जिम्मा, यो देशको सबै क्षेत्रलाई चाहिने जनशक्ति तपाईँहरू हो। त्यसैले तपाईँहरूले मन लगाएर सरहरूसँग खोजी खोजी रोजी रोजी इच्छा शक्ति, यदि तपाईँहरूले राम्रोसँग खोज्नु भएन भने सरहरूले कम दिन पनि सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू उत्सुकताका साथ, जागरका साथ आजैदेखि बुझेर आफूलाई अब्बल दर्जाको विद्यार्थी बनाउनु हुन म अनुरोध।
सबै विद्यार्थीको जिम्मा लिने भनेको शिक्षक साथीहरूले नै हो। मैले जहाँ पनि भन्ने गरेको छु, यी विद्यार्थीहरूलाई कहाँ लाने र कहाँ ल्यान्ड गराउने भन्ने हात सबै शिक्षक साथीहरूको हातमा छ।
दाजु यो बाजुङको बाटोले हुर्काउनु भएका र वैदेशिक रोजगारमा रहेर बाजुङलाई फुलाउने र फलाउने सपना बुन्नुभएका दुर्गाबहादुर गुरुङ मिलन, जसले मिलन फाउन्डेसन नेपालको नेतृत्व गर्नुहुन्छ, जो उहाँ यसको संरक्षक हुनुहुन्छ, उहाँको परिवारले साँच्चै बाजुङलाई सभ्य भव्य नमुना र आदर्शमय गाउँ बनाउनको लागि लालायित छ। आफ्नो श्रम र पसिना कटाएर विभिन्न विधामा विभिन्न क्षेत्रमा उहाँहरूको सहयोग सद्भाव बाजुङवासीका लागि हाम्रो लागि रहिरहेको बेहोरामा त यहाँहरू पक्कै पनि परिचित हुनुहुन्छ नै। आज पनि महेन्द्र शिखरी माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको शैक्षिक गुणस्तरमा टेवा पुगोस् र भावी दिनमा एउटा स्कलरसिपको नामबाट प्राप्त रकमले शैक्षिक सामग्री जोहो गर्न भाइ बहिनीहरूलाई सहयोग पुगोस् भन्ने नरबहादुर गुरुङको स्मृतिमा स्वर्गीय नरबहादुर गुरुङ अक्षय कोष विद्यालयमा स्थापना गर्नुभएको छ। उहाँ तत्कालीन विदेशलाई हस्तान्तरण गरेर आफ्ना बाबाको स्मृतिमा स्वर्गीय नरबहादुर गुरुङ स्मृति ट्रस्ट श्री मसीमावि खडा गरी उक्त मूल राशिको ब्याजबाट प्राप्त पैसा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्कलरसिपको रूपमा दिने कार्यक्रम बनाउनु भएको छ। आज हामी उनै स्वर्गवासी बुवा नरबहादुरकी धर्मपत्नी मिलन ट्रस्ट 2074 संरक्षक सामाजिक अभियन्ता वरिष्ठ समाजसेवी सावित्री कुमारी गुरुङ अतिथिको रूपमा हाम्रो मञ्चमा हुनुहुन्छ। हामी उक्त रकम यहाँहरूलाई रोबरमा राखेर उहाँकै हातबाट बाँड्नेछौँ र हामी यो रकम अब प्रत्येक वर्षको वार्षिक उत्सवमा वितरण गर्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउँदै म यो वर्षको यो स्वर्गीय नरबहादुर स्मृति ट्रस्टद्वारा वितरण गर्ने स्कलरसिप कक्षा 1 बाट कक्षा 10 सम्म गत शैक्षिक सत्रमा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने कक्षा फर्स्टहरूलाई बाँड्ने बेहोरा पनि अवगत गराउँदै म विद्यार्थी भाइ बहिनीहरूको नाम लिन्छु र प्रत्येक कक्षाको प्रथम हुने विद्यार्थी भाइ बहिनीहरूले उक्त ट्रस्टबाट रु 3000 रुपियाँ नगद प्राप्त गर्नुहुनेछ। यो पक्कै पनि ठुलो राशि। र हामी हाम्रा अभिभावकज्यूहरूलाई हाम्रो विद्यालयको प्राथमिक तहमा भर्ना गर्न पनि आह्वान गर्छौँ। गाउँ शिक्षा अधिकारी दिएका सुझावहरू हामी शिक्षकहरू आत्मसात गर्न तयार रहेको बेहोरा अनुरोध गर्दै यो अक्षय कोषबाट प्राप्त हुने स्कलरसिप लिनको लागि महेन्द्र शिखर माध्यमिक विद्यालयमा भर्ना हुन आगामी क्षेत्रमा सम्पूर्ण अभिभावकहरूलाई पुनः आग्रह गर्दै म मिलन ट्रस्ट नेपाल 2074 संरक्षक आदरणीय वरिष्ठ समाजसेवी सावित्री कुमारी गुरुङज्यूलाई हाम्रा भाइ बहिनीहरूलाई स्वर्गीय नरबहादुर गुरुङ स्मृति ट्रस्टबाट प्राप्त हुने स्कलरसिप जनैरू 3000 रुपियाँ दिनको लागि म आग्रह गर्छु र लिनको लागि म भाइ बहिनीहरूलाई अगाडि बोलाउँछु। शैक्षिक सत्र 2076 कक्षा 1 मा प्रथम भई अस्मिता परियार उहाँको त्यसै गरी प्रदान गरिने कक्षा 2 को प्रथम विशाल परियार अभिभावक हुनुहुन्छ। कक्षा 3 मा हाल अध्यापन अध्ययन
लिनु ऊ पैसा लिनु न। एकचोटि यता हेर्नुहोस् है,
कक्षा 5
एक मिनट है। भयो भयो,
कक्षा 6 परियार।
ल यता हेर नानी, यता हेर्नु ल नानी, यता एक मिनट है। ल नानी यता हेर ल, ल नानी यता हेर।
एससी सेन्टर भएर बाहिर गएकी छन्, हुन्छ भने आइदिनु होला। प्रिया हमाल
ल नानी यता हेर, यता नानी यता।
बुझिदिनु होला। हामीले यति बेला स्वर्गीय नरबहादुर गुरुङ स्मृति ट्रस्ट गत शैक्षिक क्षेत्रमा यस विद्यालयमा सर्वोत्कृष्ट कक्षागत अङ्क प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई जनै रु 3000 दरले का संरक्षक आदरणीय समाजसेवी दाजु दुर्गाबहादुर गुरुङ मिलनप्रति हार्दिक आभार व्यक्त गर्छौँ।
ल एकचोटि आमा यता हेर्नुहोस् न।
हामी प्रत्येक वर्ष यो ट्रस्टबाट प्राप्त हुने प्रोत्साहन पुरस्कार यहाँहरूलाई सार्वजनिक कार्यक्रम गरी वितरण गर्नेछौँ। विद्यालय परिवार स्वर्गवासी नरबहादुर गुरुङको आत्माको चिर शान्तिको कामना गर्दै वैदेशिक रोजगारमा रहनुभएका आदरणीय दाजु दुर्गाबहादुर मिलन गुरुङप्रति साधुवाद व्यक्त गर्न चाहन्छौँ। हामी उक्त परिवारको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँले चाहिँ विद्यालयमा अपनत्व देखाउनको लागि अन्य बाजुङवासीहरू पनि अपिल गर्न चाहन्छौँ। अब म यो बिचमा एउटा शुभकामना मन्तव्यको लागि जोड्दैछु। म एसएमसी सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व ताराकर अधिकारी सरलाई 4 मिनट 59 सेकेन्डमा मन्तव्य सक्ने गरी आफ्नो मन्तव्य दिनुहुन स्टेजमा बोलाउँछु।
भाइ बहिनीहरूलाई हार्दिक शुभकामना यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
निर्धारित समयमै आफ्नो सारगर्भित मन्तव्य सकिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै आगामी वक्ताहरूले पनि समयको पाबन्दी बुझ्नुहुनेछ भन्ने आश गर्दै अब म विद्यालयका पूर्व शिक्षक एवं प्रद्वय बहादुर प्रसाई र रत्नप्रसाद अधिकारीज्यूलाई अनुशासनतर्फका पुरस्कार वितरण गर्नको लागि निवेदन गर्दै अनुशासनतर्फको पुरस्कार लिनको लागि एक बार छात्राबाट कक्षा 12मा अध्ययनरत सुमन पुन र छात्रा रक्षा शर्मालाई बोलाउँछु। सुमन पुन र रक्षा शर्मा। मिसको भाइ बहिनी आफन्त हुनुहुन्छ भने पनि स्टेजमा आइदिनु होला। यसैबीच म यहाँहरूमा अर्को एउटा खुसीको सुसमाचार पनि परिचित गर्न चाहन्छु। पढ्दैखेरि मैले प्राप्त गरिरहने सुमन पुन र रक्षा शर्मा। सुमन पुनको मम्मी र रक्षा पुनको पनि मम्मी।
शैक्षिक क्षेत्रमा आज महान चाडपर्व, हामीले महान चाडपर्व भनेर बडा दशैं, विजय दशमी भनेर जुन सम्झन्छौँ, वास्तवमा शैक्षिक क्षेत्रमा भन्ने हो भने महान चाडपर्व विद्यालय स्थापना भएको दिनलाई नै हामीले लिनुपर्दछ। जस्तो नेपालको शैक्षिक इतिहास एउटा पाटोमा छँदैछ भने साँच्चै रूपमा बाजुको शैक्षिक इतिहासलाई हेर्दा 2012 सालमा प्राविको स्थापना र चुनौती, त्यसै गरी 2015 सालमा निमाविको स्थापना र चुनौती। चुनौती के रह्यो त भन्दा 2015 सालमा निमावि विद्यालय सम्बन्धन प्राप्त भइसकेपछि शिक्षकको अभावका कारणले गर्दा 2018 सालमा मात्रै आएर निम्न माध्यमिक विद्यालय स्थापना भएको हो। त्यो 3 वर्ष हामी पछाडि किन पर्यौँ त? शिक्षक शिक्षिकाको अभावका कारणले। त्यसै गरी 2036 सालमा एक दश माध्यमिक विद्यालय सम्भावना र चुनौती, त्यति बेला पनि 7 लाख रुपियाँ धरौटी राखेको निम्ति बाजुवासी अभिभावकजीहरूको घर दैलोमा धान कोदो मकै उठाएर शिक्षक शिक्षिकाहरूलाई तलब भत्ता भर्नु पर्थ्यो र धरौटीको हिसाबमा अत्यन्त कठिनाइका साथसाथै बाजुवासी अभिभावकजीहरू र स्वर्गीय बुबा नरबहादुर गुरुङज्यू र बाजु लामपट्टि निवासी लेफ्टिनेन्ट पर्तबहादुर थापाको सहयोगबाट धरौटी राखेर मात्रै महेन्द्र शिखरी मावि भनेर हामी पढ्न पाएका हौँ र महेन्द्र शिखरी मावि अहिले 66औँ वर्षमा प्रवेश गरेर जन्मोत्सव मनाइरहेको अवस्था छ। त्यसै गरी 2065 सालमा, सरी 2064 सालमा पनि विशेष गरी त्यति बेला म आफू पनि शिक्षक नै थिएँ। हामी शिक्षकहरूको आर्थिक र शैक्षिक योगदानका आधारमा यो +2 11 12 सञ्चालन गरियो। 11 12मा पनि दुईटा फ्याकल्टी एजुकेसन र कमर्स सञ्चालन गरियो। यसमा आम अभिभावकज्यूहरूको पनि अत्यन्त महत्त्वपूर्ण सहयोग रहिआएको हो। यसै सन्दर्भमा अब हामी अगाडि बढ्नु जरुरी छ। अब यो +2 मात्र होइन, हामीले प्रतिष्ठानले बाजुको भूगोलको तथ्याङ्क लिँदा थुप्रै छोरी बुहारीहरू, थुप्रै भाइहरूको तथ्याङ्कको आधारमा ब्याचलर लेभल 11 12 मात्र नभएर 13 14 15 16 ब्याचलर लेभल खोल्नको निम्ति पनि बाजु शैक्षिक प्रतिष्ठान पनि हातेमालो गर्न तयार छ। किनकि बाजु शैक्षिक प्रतिष्ठान भनेको नेपाल सरकारको एउटा अङ्ग हो र एउटा संस्थाको रूपमा सम्पूर्ण अभिभावकहरूको सहयोगबाट नै बाजु शैक्षिक प्रतिष्ठान पनि अगाडि बढिरहेको एउटा जानकारी गराउन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने समयको अभाव छ, भन्नुपर्ने विषयवस्तु त थुप्रै थिए। साँच्चीक रूपमा हामी कम्युनिस्टहरू हामी भनिरहेका छौँ जनवादी शिक्षा। अहिलेसम्म राज्य व्यवस्थाले सञ्चालन गरेको व्यवस्था कोरा शिक्षा हो। यो कोरा शिक्षा जस तेल जानको लागि कम्तीमा मास्टर डिग्री साइन्समा गराएको छ, विद्युतको एउटा चुन्नामा जान्दैन। वास्तवमा कम्तीमा मास्टर डिग्री गराएको छ सोसियोलोजी, आफ्नो समुदायको आफ्नो राष्ट्रको गुणगान गाउनुभन्दा अन्तर्राष्ट्रिय समुदायको प्रशंसा र वैदेशिक रोजगार गरेर विदेश पलायन हुने इतिहास हामीसँग ताजा छ। त्यसै गरी मास्टर डिग्री कम्तीमा गरेको छ इकोनोमिक्स, अर्थशास्त्रमा इकोनोमिक्स, अर्थशास्त्रमा कम्तीमा मास्टर डिग्री गराएको छ, आम्दानी खर्च पनि गरेर गएको छ। कम्तीमा मास्टर डिग्री पोलिटिकल साइन्समा गरेको छ। राष्ट्रिय राजनीतिक इतिहासलाई भन्दा विश्वको अन्तर्राष्ट्रिय राजनीतिक इतिहासलाई प्रशंसा गरिरहेको छ। यो।
आदरणीय समाजसेवी व्यक्तित्व सावित्री कुमारी गुरुङजीलाई पनि दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम राखेका छौँ। समयको पाबन्दीले हामी सम्मान पत्र तयार गर्न सकेका छैनौँ, पछि उपलब्ध गराउने बेहोरा जानकारी गराउँदै मिलकी संरक्षक वरिष्ठ समाजसेवी दाता सावित्री कुमारी गुरुङलाई विद्यालयको तर्फदेखि दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेकोले म विवेश अध्यक्ष र हेड टिचरलाई आग्रह गर्दछु। नेपालका संरक्षक आदरणीय दाजु दुर्गा बहादुर गुरुङ मिलनजी चलिरहँदा बाजुङवासीहरूले गरेको सम्मान हो भन्ने हामी यहाँहरू सार्वजनिक गर्न चाहन्छौँ। अब यो बिचमा हामी खाजाको कार्यक्रम पनि जोड्छौँ र यहाँहरूलाई।
नाचगान ख्यालठट्टा गर्ने भन्थे, अहिले सुरु गरौँ।
मोदी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय मेरो अभिभावक बलबहादुर मल्लज्यू, मञ्चमा आसीन मोदी गाउँपालिकाका वडा नम्बर 5 का जनप्रतिनिधि आदरणीय साथीहरू, यस विद्यालयलाई आफ्नो जवानी खर्चेर आफ्नो पुस्तौँ सुब्बाको लगानी र आफ्नो सम्पूर्ण चिजको लगानी गर्नुहुने आदरणीय मेरो अभिभावक भगवतबहादुर प्रसाद अधिकारी, मनबहादुर छेत्री लगायत सम्पूर्ण आदरणीय मेरो अग्रज नरबहादुर गुरुङ अक्षय कोषका संरक्षक आदरणीय आमा शिक्षक गुरु आमा गुरु आदरणीय अगाडि बढाउन मलाई अलिकति असभ्य तपाईँहरूलाई सरहरूले आज फ्री ड्रेसले बोलाउनु भएको हो कि तपाईँहरूलाई कुनै विद्यालयको कानुन नियम ऐन विद्यालयको वार्षिक उत्सवको कार्यक्रममा आउनुभएको हो, विद्यालय प्रशासनले उहाँहरूलाई सिनेमा देखाउन बोलाउनु भएको हो कि?
आमा खाजा खानुभयो? खाजा खाँदै हो? मिठो छ? हजुर? ए ल, के हो यो? पुरी हो? ए ल, मिठो छ?
क्वेसन मेरो विद्यालय प्रशासन र आदरणीय हाम्रो डोजर लाउने कुरा, बिजुलीका पोल गाड्ने कुरा, भौतिक संरचनाका घरहरू। म कार्यक्रम सञ्चालक जीवहरूलाई पनि कुरा गरेँ। कार्यक्रम सञ्चालक जो तपाईँहरूको हातमा आज आउनु भएको छ, मैले विद्यालयको यो कार्यक्रममा मैले यो विद्यालयको संस्थापक मध्येबाट एकजना प्रतिनिधि मात्रै देखेको छु। गर्दा यो विद्यालयका संस्थापक श्यामानन्द पौडेलको प्रतिनिधि यहाँ मैले देखिनँ। 55 रोपनी जग्गा दिने जग्गादाता यो मैले यस कारणले गर्दा पनि मैले यो विद्यालयको वार्षिक उत्सवमा हाम्रो होमवर्क पुगेन, विद्यालयले यसमा चाहिँ होमवर्क पुऱ्याएन भन्नुपर्छ। यो मेरो विद्यालयभित्र बस्न पाएका छौँ। यो कुरा हामीसम्म ल्याइ पुर्याउने ती अग्रजहरूलाई, ती प्रतिनिधिहरूलाई उपस्थित गराइयोस् र प्रतिनिधित्व गराइयोस् भन्ने मेरो माग छ। अर्को कुरा, म यहाँ लामो समय विद्यालयमा कार्यरत शिक्षक पनि हुँ। म 24 वर्ष यहीँ पढाएर म यो विद्यालयबाट चाहिँ तपाईँहरूको बिचबाट तपाईँहरूको माया ममता र स्नेह पाउँदा पाउँदै पनि म यहाँबाट विदाई भएर गएको छु। तथापि यो विद्यालयप्रति मेरो चासो, यो विद्यालयप्रतिको माया ममता मेरो कति पनि घटेको छैन र मेरो विविध प्रोग्राम हुँदा हुँदै पनि म यस ठाउँमा आएको छु। आज विद्यालयको वार्षिक उत्सवको कार्यक्रममा आदरणीय अभिभावक र आदरणीय मेरो व्यक्तित्वहरूसँग मेरो भेट हुन्छ र विद्यालयको बारेमा केही न केही कुराहरू गर्न सकिन्छ कि भनेर, केही न केही आफ्नो सुझावहरू राख्न सकिन्छ कि भनेर यहाँ उपस्थित भएको हो। र यो विद्यालयको माया ममताले तानेर म आएको छु। मेरो कार्यक्रम अन्तै सेटिङ भइसकेको थियो। त्यसकारण मैले यहाँ देखिरहेको छु, एकजना यहाँ पात्र आउनुभएको छ, विद्यालयको व्यवस्थापन समिति र विद्यालयको चाहिँ शिक्षक स्टाफहरूले कुनै पहल पनि गर्नुभएको छैन उहाँलाई यहाँबाट हटाउन लागि। किन? तपाईँहरूको जिम्मेवारी होइन यो? उहाँलाई सामान्य रूपमा बाहिर राखिदिनुहोस् न। यो रमिता कसैको साथीहरूले सोच्नुहोस् यी कुराहरूलाई। त्यसकारण अब अर्को म अरूतिर भन्दा म लामो जान्न। हामी राजनीतिक दलका प्रतिनिधिहरू विकास, गाउँको शिक्षाको विकासको निमित्त, गाउँको तपाईँको बाटोघाटो र सबै कुराको विकासको निमित्त, समग्र समृद्धि बाजुङको निमित्त हामी यहाँ बाजुङमा चाहिँ उपस्थित छौँ। समृद्धि बाजुङको निमित्त हामी एक हुनुपर्छ। राजनीतिक हिसाबले विकासमा पूर्वाग्रही नराखौँ, शैक्षिक क्षेत्रमा पूर्वाग्रही नराखौँ, हामी एक मन एक तनका साथ अगाडि बढौँ। हामीले चाहिँ यो गाउँलाई समृद्धि बाजुङ बनाउनु पर्छ। शिक्षाको गुणस्तरमा नमुना विद्यालय बाजुङको विद्यालय बनाउनु पर्छ। हिजो मलाई एउटा याद छ, आज बिहान मात्र मैले एउटा दस्तावेज भेटेँ। 2021-22 सालको कुरा हो। शिक्षकहरूलाई यो विद्यालयमा मिडिल शिक्षक स्कुल हुँदा शिक्षकहरूलाई तलब भत्ता खाने अवस्था थिएन। त्यो बेला यस्तो दस्तावेज भेटिएको छ। त्यो दस्तावेजले एउटा चाहिँ मलाई इतिहासको सम्झना बनायो र मैले आज यहाँ भन्न चाहन्छु, बाजुङवासी जनताहरूको हरेक रगत र पसिनाको थोपा थोपाले विद्यालय सिंचित भएको हो। कसैले व्यापार गर्छ भने एक खिली एक पकेट चुरोट बेच्दा एक खिली चुरोट विद्यालयको नाममा छुटाउनु पर्ने, कसैले तपाईँको मकै गर्दा मकैको जुत्ता छुट्याउनु पर्ने, 5 मुरी धान हुनेले 5 पाथी धान विद्यालयको नाममा छुट्याउनु पर्ने र त्यही धान, त्यही मकै, त्यही कोदो, त्यही सिगरेटका खिल्लीहरू बेचेर शिक्षकहरूलाई तलब भत्ता दिन पर्ने बाध्यता तत्कालीन अवस्थामा व्यवस्थापन समितिलाई थियो। त्यो आज चाहिँ आदरणीय मेरो गुरु मनबहादुर छेत्रीको बुवालाई दिएको, स्वयं मेरो बुवाले मनबहादुर प्रसाईले दिएको एउटा चाहिँ तपाईँको भरपाई भेटियो र उहाँको बुवाले व्यापार गर्नुहुँदैछ। यो एउटा ऐतिहासिक कुरा हो।
विद्यालयको बारेमा धेरै भन्नुभएको छ, मैले भन्नुपर्ने छैन, किनभने मान्छेहरूको केही सिकोस् मिल्दाखेरि सम्पूर्ण काम हुन्छ। त्यसै गरी यस विद्यालयमा अहिले भौतिक को लागि दुईटा भवन निर्माण भएको छ। त्यस्तै गरी शिक्षा क्षेत्रलाई गुणस्तर बनाउनको लागि त्यसै गरी मोदी गाउँपालिका 13-13 लाख यो अङ्ग्रेजी माध्यमलाई लगानी गरेको छ। हिजै मात्र अस्ति मात्र हामी के अरे हाजिरको जवाबमा के अरे जवाब लिँदाखेरि 1-5 का विद्यार्थीले प्रायः अङ्ग्रेजीमा उत्तर दिन पाएका छौँ, किनभने 1-5सम्म हामीले यहाँ अङ्ग्रेजी माध्यमहरू लागू गरेको हुनाले र त्यसरी पैसा लगानी गरेको हुनाले बच्चाहरूमा पनि अङ्ग्रेजीको उत्तर दिने प्रयास गरे। किन भन्दा नेपाली भन्दा बोर्डिङले मात्र होइन कि अरू सामुदायिक विद्यालयका प्राविका विद्यार्थीले पनि त्यसरी अङ्ग्रेजीमा उत्तर दिन पाए सके।
यो अवस्थामा आउनको लागि हाम्रा अग्रजहरूले, हाम्रा पूर्वजहरूले, हाम्रा अगुवाहरूले, हाम्रा सामाजिक अभियन्ताहरूले थुप्रै योगदान दिनुभएको छ यो विद्यालय स्थापनादेखि त अहिलेसम्म आउँदाखेरि हामी त्यसै यो 66औँ वार्षिक उत्सव मनाउन पाइरहेका छैनौँ। सुरुमा स्थापना त्यति बेला 12 सालमा भयो, हामी जन्मेका पनि थिएनौँ। त्यति बेलादेखि त एउटा यो संस्थाको नेतृत्वमा बसेर पहिला विद्यालय सहयोग समिति, त्यसपछिको सञ्चालन समिति, त्यसपछिको व्यवस्थापन समिति, थुप्रै समितिको नेतृत्वमा अध्यक्षमा सदस्यमा बसेर थुप्रै अगुवाहरूले ठुलो योगदान गर्नुभएको छ र मात्रै हामी आज यो अवस्थामा यति भव्य रूपमा यो वार्षिकोत्सव मनाउन चाहिँ पाएका छौँ र पक्कै पनि ती अग्रजहरूलाई हामीले सम्झिनुपर्छ, हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। सामाजिक काम गर्न सजिलो रहेनछ, सामाजिक काम गर्नलाई मात्रै थाहा हुन्छ। म पनि 2054बाट 60 सालसम्म दुई कार्यकाल यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएँ र सबै जो जति अहिलेसम्म यो विद्यालयको नेतृत्वमा बस्नुभयो सबैको चाहना यो विद्यालयलाई कसरी राम्रो बनाउने भन्ने बाहेक अरूको केही पनि हुँदैन त्यहाँ। हो, योग्यता, क्षमता, खुबी अनुकूल।
अथवा अरू वातावरणले कति सहयोग दिन्छ र कति गर्न सकिन्छ एउटा कुरा हो। तैपनि नेतृत्वमा बसेपछि कसरी यो विद्यालयलाई राम्रो बनाउने, कसरी चाहिँ अगाडि बढाउने भन्ने सबै त्यो सदस्यमा होस्, चाहे अध्यक्षमा, चाहे यहाँ टिचरहरूमा, सबैमा हुन्छ र सबैको सहयोगले, सबैको योगदानले विद्यालय यहाँ आएको र ती पूर्वजहरूलाई, ती एउटा महान व्यक्तिहरूलाई चाहिँ हामीले सम्झाउनुपर्छ र सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र
विद्यार्थी हुनुहुन्छ, हिजो यिनै बेन्चहरूमा, यिनै कक्षा कोठाहरूमा आज तपाईँहरू जसरी बस्नुभएको छ, यसै गरी नै हामी पढाएका थियौँ, उहाँ पढ्नुहुन्थ्यो। हिजो हामीलाई उहाँले सेल्युट ठोक्नुहुन्थ्यो, आज हामी ठोक्छौँ। यस मानेमा मैले यो पोडियममा उहाँलाई उभ्याउने गर्दा हाम्रा विद्यार्थीहरू भोलिका दिनमा महेन्द्र शिखर माविका शिक्षकहरूले प्रत्येक भाइ बहिनीलाई हामी नमस्कार गर्न सक्ने हामीलाई हाम्रो चाहना छ, हाम्रो आश छ। प्रत्येक विद्यार्थी भाइ बहिनीहरू त्यस्तै बन्न सकुन्। हामी प्रत्येक भाइ बहिनीहरूलाई नमस्कार हान्न तयार छौँ। भोलि देशका विशिष्ट तह र तब्कामा पुग्न सकुन्। बाजुङकोटका भूमिले हाम्रा भाइ बहिनीलाई त्यही वरदान र आशीर्वाद दिउन्। यो कुरा म राख्दै यसै विद्यालयमा अध्ययन गरी आज मोदी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतको भूमिकामा रहनुहुने आदरणीय व्यक्तित्व किशन बहादुर छेत्री सरलाई म यो वार्षिक उत्सवमा शुभकामना मन्तव्यको लागि बोलाउन चाहन्छु र भविष्यका वार्षिक उत्सवमा हाम्रो आजका दर्शक श्रोता विद्यार्थी भाइ बहिनीहरूलाई यसरी बोलाउन पाऊँ, हामी गुरुहरूको यो आश छ। अब आउँदै हुनुहुन्छ किशन बहादुर छेत्री।
वार्षिक उत्सव समारोहमा उभिएर आफ्ना कुराहरू राख्न पाउँदा मलाई गौरव लागेको छ। वास्तवमा म यहाँको विद्यालय प्रशासन, यहाँका शिक्षक गुरुवर्गहरूप्रति आभारी छु, ऋणी छु। वास्तवमा मैले यही महेन्द्र शिखरी माध्यमिक विद्यालयबाट नै मैले माध्यमिक तहको शिक्षा लिएको थिएँ। धेरै पनि भएको छैन। मैले 15 वर्ष अगाडि यही विद्यालयबाट एसएलसी पास आउट गरेको। मेरो 62 सालको मात्र एसएलसी हो, अहिले 77 छ। मैले यहाँबाट पास आउट भएको 15 वर्ष मात्र पुरा भएको छ। वास्तवमा मैले महेन्द्र शिखरी माध्यमिक विद्यालयको विषयमा राख्नुपर्ने कुनै पनि कुराहरू छैन। मभन्दा धेरै बुद्धिजीवीहरू, धेरै व्यक्तित्वहरू यहाँ जाने बुझेको, यहाँको इतिहास सबै थाहा भएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। यहाँहरूले अघि पनि धेरै पूर्ववक्ता व्यक्तित्वहरूले भनिसक्नु भएको छ र आउने हाम्रो प्रमुख अतिथिज्यूले पनि ती कुराहरू राख्न गइराख्नु भएको छ। त्यसैले मैले समयको पाबन्दीलाई ध्यानमा राख्दै धेरै कुराहरू मैले भन्न चाहन्न। वास्तवमा भन्ने हो भने मैले जोसुकै शैक्षिक सुधारको लागि शिक्षक, अभिभावक, त्यस्तै विद्यालय व्यवस्थापन एउटै ओदानका तीनवटा खुट्टा भएर काम गर्नुपर्छ। एउटा मात्र खुट्टा कमजोर भयो भने ओदानले केही पनि धान्दैन। त्यसैले हामीले एकले अर्कालाई दोष लगाएर होइन, एकले अर्कालाई आक्षेप लगाएर होइन, सँगसँगै जानुपर्छ, सँगसँगै काम गर्नुपर्छ। तब मात्र हाम्रो शैक्षिक उपलब्धि हामीले हासिल गर्न सकिन्छ, हामी हाम्रो लक्ष्यमा पुग्न सकिन्छ। मैले यहाँ मेरा अत्यन्तै मनबाट सम्मान गर्नुपर्ने गुरुवर्गहरू हुनुहुन्छ। मैले गुरुवर्गहरूलाई कुनै निर्देशन दिन चाहन्न, किनभने उहाँहरूकै शिक्षाले म आज यो मेरो यो स्थानमा पुगेको छु। त्यसैले मैले गुरुवर्गहरूलाई निर्देशन दिने मेरो हैसियत पनि छैन। तैपनि वार्षिक उत्सवमा आइसकेपछि मैले केही कुराहरू राख्ने मौका मात्रै खोजेको हुँ। वास्तवमा मैले भन्छु, कुनै पनि कुरा हामीले 9-10मै पढ्दै गर्दा बुझेको कुरा, जानेको कुरा, हामीलाई सिकाउनु भएको कुरा, पानी उम्लिनलाई 100 डिग्री सेन्टिग्रेडमा उमाल्नुपर्छ। 99.9 डिग्री सेन्टिग्रेडसम्म तापक्रम भयो भने पनि त्यो पानी उम्लिँदैन, तात्छ मात्रै। तर हामीलाई पानी उमाल्नु छ। अब बाजुङको शैक्षिक इतिहास उम्लिनु छ। त्यसैले हामीले 99.9 होइन, अब हामीले 100% दिनुपर्छ। त्यो एउटा शिक्षकले मात्र होइन, एउटा अभिभावकले मात्रै होइन, एउटा विद्यालय व्यवस्थापनले मात्रै होइन, हामी तिनटै पक्ष मिल्यौँ। त्यसमा स्थानीय सरकारले पनि साथ दियो भने हामी पानी उमाल्न सक्छौँ भनेको हाम्रो शैक्षिक उचाइ हामीले प्राप्ति गर्न सक्छौँ। हामीले त्यो प्रतिबद्धताका साथ काम गर्नु जरुरी छ। त्यो प्रतिबद्धताका साथ आगामी दिनमा लाग्नुपर्ने अवस्था छ। वास्तवमा लामो शैक्षिक इतिहास बोकेको महेन्द्र शिखरी माध्यमिक विद्यालय अब भौतिक रूपमा चाहिँ पछि पर्दैन। यहाँ चार गोठे भवन
पुनर्निर्माण प्राधिकरणबाट त्यस्तै 8 वटा भवन गाउँपालिकाको साझेदारीमा राष्ट्रिय योजना आयोगबाट सुरुवात भइसकेको छ। कामले तीव्रता लिइसकेको छ। हाम्रा अन्य संरचनाहरू पनि छन्। हामीले अब यहाँ प्राविधिक शिक्षा चलाउने सम्मका पूर्वाधारहरू पनि हामीले खडा गर्दैछौँ। आगामी वर्षहरूमा पनि यसले निरन्तरता पाउनेछ। हामीले यो वर्षमा पनि महेन्द्र शिखर माध्यमिक विद्यालयको पूर्वाधारको लागि राष्ट्रिय योजना आयोगमा पुनः 1 नम्बरमा सिफारिस गरेर पठाएका छौँ। हाम्रो गाउँ कार्यपालिका, हाम्रो अध्यक्षज्यू लगायतको टिमले त्यो कार्य गरेको पनि मैले यहाँ अवगत गराउन चाहन्छु। तर अब हाम्रो उद्देश्य भनेको खालि भौतिक पूर्वाधारमा मात्रै होइन, अब हामीले शैक्षिक उचाइ प्राप्त गर्नमा हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ भन्ने मलाई लाग्छ। वास्तवमा मोदी गाउँपालिकाले पनि शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। दरबन्दी नभएका विद्यालयहरूमा दरबन्दी दिने कुराहरू, त्यसको लागि रकम उपलब्ध गराउने कुराहरू, त्यस्ता विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने कुराहरू, त्यस्तै नेपाल सरकारले पनि शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। अहिले पनि तपाईँहरू हामी माझ आए मोदीवासी भनेको बाजुङवासी नै हैसियतमा र मोदी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँ बोलाएर आमन्त्रण गरेर मेरा दुई चारवटा शब्दहरू राख्न दिनुभयो। म विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन, सम्पूर्ण शिक्षक एवं अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, यहाँ विद्यार्थी भाइ बहिनीहरूको पनि धेरै प्रतिभाहरू देख्न पाइयो। यो प्रतिभाहरू पक्कै पनि देशको लागि आवश्यक छन् र यिनै भोलि भविष्यमा देश हाँक्ने हाम्रा कर्णधारहरू हुन्। यिनीहरूको शैक्षिक सुधार गर्दै हामीले अब विद्यार्थीमा नै केन्द्रित भएर हाम्रा शिक्षण क्रियाकलापहरू गर्नु जरुरी छ भन्दै मैले आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मोदी गाउँपालिकाका श्रद्धेय अध्यक्ष, यसै माटोबाट आफ्नो राजनैतिक जीवन हुर्काउनुभएका, फुलाउनुभएका, यसै विद्यालयका पूर्व शिक्षक समेत हुनुभएका, सबैका चिर परिचित हाम्रा आशा भरोसाका केन्द्र मोदी सरकारका प्रमुख आदरणीय व्यक्तित्व प्रेम शर्मा पौडेललाई शुभकामना मन्तव्यका लागि पोडियममा हार्दिक अपिल गर्न चाहन्छु।
र विभिन्न विद्यालयबाट पाल्नुहुने शिक्षक शिक्षिका मित्रहरू, अब हामी धेरै पछाडि भएका छौँ। धेरै कुराहरू बोलिरहनु भन्दा पनि अगाडि फर्केर बोल्ने कि यतातिर फर्केर बोल्ने जस्तो भइसकेको छ। अब सुनिदिने मान्छे कोही छैन, धेरै हुनुहुन्न, अब कता फर्केर बोल्ने भन्ने कुराको समस्या यहाँ चाहिँ आइरहेको छ। र आज हामी खुसियाली मनाइरहेका छौँ। 66 वर्ष पुरा गरेर 67 वर्ष प्रवेश गरेको खुसियालीमा यो शैक्षिक चाड मनाउन गइरहेका छौँ। यो चाडमा हामी छौँ र चाडमा बसिरहँदा, चाड मनाइरहँदाखेरि अन्यथा कुराहरू बोल्न पुगियो भने त्यो राम्रो पनि नहुन सक्छ। तर पनि मेरो सुझाव के छ भने कार्यक्रमहरू आयोजना गर्दाखेरि अलि छरितो हिसाबले आयोजना गर्ने र कम्तीमा विद्यालय हो, सरहरूले कृपया माफ गरिदिनु होला अन्यथा भएमा विद्यार्थीहरूलाई कार्यक्रमहरूमा कति बेलासम्म राख्ने, अभिभावकहरूलाई कति बेलासम्म राख्ने, कसरी उहाँहरूलाई राख्ने, कसरी कार्यक्रम मिलाउने भन्ने कुराको अलि राम्रो चाहिँ तयारी हुनुपर्थ्यो। त्यो तयारी भएन, सबैजना गइसक्नुभयो घरमा, हामी रित्तै सरहरू मात्रै छौँ। र भोलिका दिनहरूमा कार्यक्रम गर्दाखेरि अलिक गम्भीर रूपमा चाहिँ यी कुराहरूलाई समीक्षा गर्नुहोला। र अगाडि बोल्दाखेरि पनि पोर्टफोलियोको कुरा, मान मर्यादाका कुराहरू पनि हुन्छ कार्यक्रमहरूमा। जगप्रसाद सर 8औं तहको अधिकृत हो, उपसचिव लेभलको, उहाँ पहिला बोल्नुभयो, पछाडि अरू सरहरू बोल्नुभयो, अरू साथीहरू बोल्नुभयो। र कसको मर्यादा क्रम कहाँनिर हुन्छ, कसको भूमिका कहाँ हुन्छ भन्ने कुराको पनि ख्याल गर्नुपर्छ। हामी बौद्धिक मान्छेहरूले, पढेका मान्छेहरूले, बुझेका मान्छेहरूले हेलचेक्राइ गर्दै गयौँ भने त्यो विधि, पद्धति, विधान सबै कुराहरू उल्लङ्घन हुँदै जान्छन्। त्यसबाट साथीहरूले अध्ययन छैन भने अध्ययन गरिदिनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, कसको कसरी चलाउने, कार्यक्रमहरू कसरी चलाउनुपर्छ, त्यसको मोडालिटी के हुन्छ। हामी भवन बनाउँदैछौँ, अरू कुरा गर्दैछौँ, तर हाम्रो स्तर कहाँ छ भन्ने कुरा आज व्यवहारमा देखिएको छ। तपाईँहरूको अगाडि विद्यार्थीहरू कति छन्, भएका विद्यार्थीहरूले के गरिरहेका छन्, तपाईँहरूले के सिकाइरहनु भएको छ, म गाह्रो नमानिदिनु होला। र यो तरिकाको कार्यक्रमहरू आयोजना गर्दाखेरि भोलिका दिनमा अरू गम्भीर भएर लाग्नुहुनेछ भन्ने मेरो आशा अपेक्षा छ। र आज खुसीको दिनमा धेरै कुराहरू धेरैजनाले बोलिसक्नु भएको छ, भनिसक्नु भएको छ। र म यहाँ बस्दै गर्दाखेरि एउटा कुराको फिलिङ मलाई के लाग्यो भने बाजुङको जस्तो ठुलो गाउँमा बाजुङको जस्तो ठुलो गाउँ, व्यवस्थित गाउँ, बसेको गाउँ, यो ठाउँमा एउटा व्यवस्थित सभा हलको आवश्यकता छ भन्ने कुरा मलाई लाग्यो। एउटा व्यवस्थित खालको सभा हल आवश्यकता पर्छ। बाहिर बसिएको छ, पानी परेको छ, हावा उडेको छ। यो तरिकाको यत्रो ठुलो गाउँमा एउटा व्यवस्थित सभा हल नहुँदा व्यवस्थित तरिकाले कोठाभित्र बस्न पाएको भएदेखि, कोठाभित्र छलफल गर्न पाएको भएदेखि, कोठाभित्र कार्यक्रम सञ्चालन गर्न पाएको भएदेखि अर्कै फरक खालको हुने थियो। ध्यान केन्द्रित पनि छैन, एकले अर्काको कुरा पनि सुनेको छैन, बुझेको छैन। बोल्ने मान्छे बोलिरहेको छ, कसले बुझेको छ बुझेको छैन, सोधेको सुनेको छ छैन भन्ने कुराको त हेक्का पनि छैन। त्यसो भएर यो ठुलो गाउँमा भोलिका दिनहरूमा यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा समितिका साथीहरू हुनुहुन्छ, तपाईँहरू प्रस्ताव गर्नुहोस् एउटा व्यवस्थित खालको हल बनाउनुको निमित्त, एउटा सभा हल बनाउनुको निमित्त। धेरैतिर पैसा तिरेला, धेरैतिर स्रोत तिरेला।